तपाईलाई थाहा छ आज संसारमा मानिसहरूले किन विभिन्न भाषा बोल्छन्? आउनुस् म तपाईलाई बताउनेछु। सुरुमा सबै मानिसहरूले एउटै भाषा बोल्थे। एक दिन उनीहरूमा घमण्ड आउँछ। उनीहरू आफ्नो शक्तिमा, आफ्नो बलमा घमण्ड गर्न थाल्छन् र उनीहरूले भन्छन्, आओ हामी एउटा ठुलो टावर बनाऊ, आकाशसम्म पुग्ने टावर बनाऊ। तर परमेश्वरले यो कुरा देखिराख्नु भएको थियो। परमेश्वरको इच्छा चाहिँ उनीहरू फैलुन्, परमेश्वरको महिमा गरून् भन्ने थियो। तर उनीहरू आफ्नो महिमा गर्न थाल्छन्, घमण्ड गर्न थाल्छन्। तब परमेश्वरले उनीहरूको भाषा अलग अलग गराइदिनुहुन्छ अनि उनीहरूले अलग अलग भाषा बोल्न थाल्छन्। यो घटनाले हामीलाई के देखाउँछ भने घमण्डले चाहिँ मानिसलाई टुटाउँछ, तर नम्रताले मानिसलाई जुटाउँछ।